गुड आफ्टरनुन साथीहरू। आज हामीले कोरियन इपिएस टपिक क्लास को च्याप्टर 8 है, च्याप्टर 8 बाट हाम्रो आज क्लास कन्टिन्यू गर्नेछौँ। आज पहिलो दिन छ च्याप्टर 8 को पहिलो दिन क्लास। यसमा हामीले खाजोक छिङ्गुको बारेमा पढ्छौँ। खाजोक परिवार तथा छिङ्गु साथीको बारेमा आजको क्लास छ। परिवार तथा साथीको बारेमा हेर्नेछौँ। ओके, यहाँ छ आबजी केस खुगा खिगा खुसी नै हो भन्यो। आबजी केस बुवाको हो भन्नु हो है, बुवाको हो। खी भनेको हाइट, खुदा ठुलो अग्लो हुनु, अग्लो हुनु त रहेछ नि, बुवाको हाइट त अग्लो रहेछ नि भन्नु खोज्यो। अथवा आबजी केस खिका खुसी नै हो भन्दाखेरि खिका खुगो हाइट अग्लो र यो गोले र भन्ने देखाउँछ। मसी सुसे हो, ह्यान्डसम पनि हुनुहुन्छ है, अग्लो पनि हुनुहुन्छ र ह्यान्डसम पनि हुनुहुन्छ। यसको बारेमा आजको च्याप्टरमा हामीले फ्यामिली एन्ड फ्रेन्डको बारेमा पढ्नेछौँ। जाउँ मुनबमा सी उसी भने के हो त, यसको बारेमा पढ्छौँ है। सी अथवा उसी किन प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भनेर पढ्छौँ भने दोस्रोमा गोको बारेमा पढ्छौँ। गो भनेको र अथवा अनि भन्नु खोज्छ है। र अथवा अनीको बारेमा दुईटा ग्रामर छ। शब्दहरूमा खाजोक परिवारको बारेमा पढ्छौँ भने वेमो वा सङ्ख्यक रे है, एपियरेन्स एन्ड पर्सनालिटी भनेको छ है। रूप तथा गुणको बारेमा पढ्छौँ। रूप तथा गुणको बारेमा वेमो भनेको बाहिर देखिने रूप हो, अनि वा भनेको र, सङ्ख्यक भनेको बानी व्यवहार अथवा गुण भनेको खोज्छ है, गुणको बारेमा पढ्छौँ। र यसमा मुनावा छम्बोमा नोफिमालका फानमाल उच्च आदर तथा अनादर भाषाको बारेमा पढ्छौँ। हामीले ग्रामर पढ्दाखेरि पनि उच्च आदर अनादर भाषा हुन्छ कोरियामा भनेर पढेका थियौँ। त्यसैले हामीले कन्टिन्यू गर्छौँ। नोफिमालका फानमाल अथवा उच्च आदरार्थी शब्द र फानमाल ठाडो भाषा, यसको बारेमा पढ्छौँ भने खाजुक छिङ्गु ए देहे मुखको थेदाफाल सुत्तारे फ्यामिली तथा साथी ए देहे बारेमा अथवा फ्यामिली वा साथीको बारेमा सोध्न र उत्तर दिन सक्छौँ। बुकको थेदाफाल सुत्ता एउटा रहेछ भने वेमो बाहिरी रूप र सङ्ख्यक गुणको बारेमा बाराल सुत्ता कुराकानी गर्न सक्छौँ, भन्न सक्छौँ भने हो। रूप वा मान्छेको गुणको बारेमा हामीले कुरा गर्न सक्छौँ। यो च्याप्टरमा पढ्ने कुराहरू आजको क्लासबाट जाउँ। त्यसो भए अब हाम्रो ढिला नगरिकन च्याप्टरमा शब्दहरू छ। भोकाबुलरी वर्डमा खाजोक परिवारमा इरुम नाम रहेछ होइन, इरुम नाम, छिप भनेको घर रहेछ, नाइ भनेको उमेर रहेछ, सङ्घाम यो यसको हाई पोलाइट फर्म हो, सङ्घाम नाम शुभ नाम भने हो। छिप घर हो भने निवास थेक घर नै भने हो, निवास भने हो भने नाइ उमेर हो भने ठुलो मान्छेलाई यन्से अथवा उमेर नै भने हो है, उमेर। हाराबजी हजुरबुवा अनि हालमनी हजुरआमा हुनुहुन्छ। त्यसपछि गएर आबजी बुवा आप्पा पनि भन्दा हुन्छ, अमनी वा अम्मा भन्दा पनि हुन्छ, आमा भने हो। यो सबै दुवैलाई एउटै शब्दमा फुमोनिम भन्ने, फुमोनिम भनेको प्यारेन्ट्स भने हो, फुमोनिम प्यारेन्ट्स रहेछ। बुवा आमालाई संयुक्त रूपमा भन्दाखेरि फुमोनिम भन्छ है। छ यहाँ केही भव छ, इत्ता हुनु खेसिदा पनि रहनु भने हो। इत्ताको हाई पोलाइट फर्म यहाँ छ, ओनोरिफिक वर्ड भनेको छ, ओनोरिफिक वर्ड अथवा हाई उच्च आदरका शब्दहरू भन्ने हो। वक्ता खानुलाई छाप्सुसिदा, यो पनि लिनु भन्न खोजे है, वक्ताको छाप्सुसिदा खानु नै भने हो। अनि थुसिदा भन्दा पनि हुँदो रहेछ, छादा सुत्नु रहेछ भने छुमुसिदा, यो पनि सुत्नु नै भने हो। छादा छुमुसिदा, बारहादा कुरा गर्नु भन्नु, बालसुमासिदा यो पनि भन्नु नै भने हो। आफुदा बिरामी हुनु र फेन्छानु सिधा, यो पनि बिरामी हुनु नै भने हो। आफुदाको फेन्छानु सिधा बिरामी हुनु। यसरी इत्ता मक्ता छादा बारहादा आफुदा हुनु, खानु, सुत्नु, कुरा गर्नु र बिरामी हुनुलाई खेसिदा छाप्सुसिदा धुसिदा छुमुसिदा बालसुमासिदा फेन्छानु सिधा भनेर हामीले हाई पोलाइट फर्म युज गर्न सक्छौँ। शब्दको अर्थ भने एउटै भयो। ओके, जाउँ यहाँ एउटा फ्यामिलीको साइनोको बारेमा दिइरहेको छ। जस्तै छ है, एउटा बहिनीले वा दाई भन्नु पर्यो वा एउटा भाइले दाई भन्नु पर्यो भने फरक छ है। भाइले दाई भन्दा ह्यङ भन्नु पर्यो, भाइले दाईलाई बोलाउँदाखेरि ह्यङ भन्नु पर्यो भने बहिनीले दाई भन्दा ओप्पा भन्नु पर्यो नै दाई भने हो।
त्यस्तै भाइले दिदी भन्दा नुना भन्नु पर्यो भने बहिनीले दिदी भन्दा अन्नी भन्नु पर्यो, अन्नी है। ना भनेको त म भइहालेँ, यहाँ नाम्जा केटाको लागि दिइरहेछ र यहाँ ना भन्नाले म भइहाल्यो, यजा केटी भइहाल्यो है त। ओके, अनि आने भनेको श्रीमती रहेछ, फुइन पनि भन्छ, यदोङसेङ बहिनी र नामदोङसेङ भनेको भाइ रहेछ, सबैले भन्न मिल्यो। नामफ्यन श्रीमान, नामफ्यन श्रीमान। ह्याङ्जे भनेको दाजुभाइ दिदी बहिनीहरूलाई भन्छ, ह्याङ्जे दाजुभाइ दिदी दाजुहरूलाई ह्याङ्जे, दाजुभाइहरूलाई भने छामे दिदी बहिनीहरूलाई भन्ने, ह्याङ्जे दाजुभाइ र छामे दिदी बहिनी। नाम्मे भनेको चाहिँ के त दाजुभाइ दिदी बहिनी सबैले भयो नाम्मे भन्ने। ओके, त्यसो भए आदल छोरा भयो भने ताल छोरी भयो है, आदल र तालको बारेमा दिइरहेको छ ए। ओके, जाउँ अगाडि। यहाँ छ फिज्जा पिज्जा फिबिम्फाप बिबिम राइस, मिक्स राइस भने हो। मादाङ भनेको आँगन रहेछ, छाङमुन झ्याल, थाक्ता भनेको पुस्नु है, यहाँ चाहिँ शब्द छ। कुरिमुल फोगो मुन्चाङुल वानसँगा हो। चित्र हेर्नुहोस् र वाक्य बनाउनुहोस् भनेको छ। फोगी एक्जाम्पलमा हालमनिका बालसुमासी मिदा, हजुरआमाले केही भन्दै हुनुहुन्छ भन्नु खोज्यो। हालमनिका बालसुमासी मिदा भनेको हजुरआमा केही भन्दै हुनुहुन्छ। त्यसो भए सेम यस्तै गरेर हाराबजीका छुमुसी मिदा, हजुरबुवा सुत्दै हुनुहुन्छ है, सुत्नुहुन्छ भनेको छ भने यहाँ हालमनिका आच्छिमुल थुसिमिदा, आमाले बिहानको खाना खानुहुन्छ, हजुरआमाले बिहानको खाना खानुहुन्छ। र हाराबजीका फाङ्गे खेसिमिदा, हजुरबुवा कहाँ हुनुहुन्छ त फाङ कोठामा खेसिमिदा हुनुहुन्छ। हामीलाई यहाँ के त अलिकति हाई पोलाइट वर्डहरू युज गर्नु पऱ्यो, रेस्पेक्ट गर्ने व्यक्तिहरूलाई हाई पोलाइट फर्म युज गर्नुहोस् भनेर सिकाउनु खोजेको हो। यहाँ जाउँ, सी उसी भने के हो त? सी उसीको बारेमा थोरै हामीले कुराकानी गरौँ है त। चाहे जुनै देशमा जानुहोस् पोलाइट फर्म हुन्छ र नर्मल फर्म हुन्छ र त्यहाँनिर ठाडो भाषा हुन्छ अथवा तीन किसिमको भाषा हुन्छ। एउटा ठाडो भाषा हुन्छ, आफूभन्दा सानोलाई गरिने भाषा हो, र एउटा नर्मल भाषा हुन्छ, बिचको भाषा हुन्छ। त्यो नर्मल्ली साथीहरूलाई आफूले त्यति साह्रो आदर गर्न नपर्ने र त्यति साह्रै हेप्न पनि नपाइने मान्छेलाई बोल्ने भाषा हो भने एउटा के हुन्छ त धेरै उच्च आदरको भाषा हुन्छ, पोलाइट फर्म हुन्छ। ओके, जस्तै एउटा इक्जाम्पलको लागि मक्ता भनेको खानु हो है, मक्ताको अर्थ खानु भयो, मक्ता भनेको खानुलाई यसलाई थुसिदा भनेर भन्यो, लिनु खानु भन्यो। त्यसो भए मक्ताको हाई पोलाइट फर्म थुसिदा भयो, खानुबाट खानु नै भने हो थुसिदा भनेको। जस्तै मानौ हादा गर्नु भन्ने शब्द छ है, यो हादाको गर्नुको हाई पोलाइट फर्म छैन है, यसलाई हा सिदा भन्नुपर्ने थियो तर शब्द छैन है। यो शब्द छ, यो शब्द छ, यो शब्द छैन। यसरी कोरियन शब्दमा नर्मल भर्बको हाई पोलाइट भर्ब पनि छ र नर्मल भर्बको हाई पोलाइट भर्ब छैन। दुई किसिमबाट हेरौँ है। नर्मल भर्बको हाई पोलाइट भर्ब छ, नर्मल भर्बको हाई पोलाइट भर्ब छैन। यस्ता हाई पोलाइट भर्ब नभएका क्रियालाई सी अथवा उसी जोडेर है, यस्ता क्रियामा सी अथवा उसी जोडेर हाई पोलाइट भर्ब बनाइन्छ भन्न खोजे मात्रै हो है। सीको प्रयोगबाट वा उसीको प्रयोगबाट हामीले हाई पोलाइट भर्ब बनाउन सक्छौँ। यही नै सी अथवा उसीको फर्म हो भनेर बुझ्नु पर्यो है। ओके, यहाँ लेखिदिन्छु थोरै, हेर्दा हुन्छ है। ए कोरियन क्रियाहरूमा भर्बहरूमा, भर्ब वा शब्द भने मैले यहाँ शब्दहरूमा नर्मल क्रियाहरूलाई उच्च आदर उच्च आदरार्थी क्रियामा बदल्दा, उच्च आदरार्थी क्रियामा बदल्दा भवेल इन्डिङ भर्ब प्लस सी र कन्सोनेन्ट इन्डिङ भर्ब प्लस उसीको प्रयोग गरिन्छ। गरी बनाइन्छ। तर कुनै पनि भर्बको आफ्नै पोलाइट भर्ब छ भने जस्तै इक्जाम्पल मक्ता खानु, मक्ताको थुसिदा खानु आफ्नै भर्ब छ, यसलाई परेन। फोदा हेर्नु, फोदामा यसरी फोदाको दा भन्दा अगाडि यहाँ है, यहाँ फो सीको प्रयोग गरेर फोसिदा बनाउन सकियो। यसरी सीको प्रयोग गर्ने हो। यदि मान्था भन्ने भर्ब छ, मानौ मान्था, मान्थालाई नगरौँ होला, थात्ता बन्द गर्नु, यो थात्तामा कन्सोनेन्ट इन्डिङ छ, त्यसैले यहाँ उसीको प्रयोग गरिन्छ, था उसिदा लाउन पाइयो। यसरी हामीले के त सी र उसीको प्रयोग गरेर, सी र उसीको प्रयोग गरेर कुनै पनि नर्मल भर्बलाई हाई पोलाइट भर्बमा लान सकिन्छ। कोरियन शब्दमा अथवा भर्बमा नर्मल क्रियाहरूलाई उच्च आदरार्थी क्रियामा बदल्दा भर्ब इन्डिङ भर्ब छ भने सीको प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ भर्ब छ भने उसीको प्रयोग गरेर हाई पोलाइट भर्ब बनाइन्छ। तर कुनै पनि भर्ब जसको आफ्नै पोलाइट भर्ब छ भने त्यसलाई गर्नु परेन है। यसरी हामीले त हाई पोलाइट भर्ब कसरी बनाउने त्यो सी र उसीको प्रयोग गरेर बनाउन सकिँदछ। जस्तै मानौ साजाङनिम, साजाङनिम भनेको साउज्यू है, थेगन हेस्सयो, हादाबाट हेस्सयो, यो हादा भर्ब थियो, मैले हेस्सयो बनाएँ, नर्मल भर्ब थियो। साउज्यू थेगन हेस्सयो छुट्टी गर्नुभयो लाई हामीले अझै पोलाइट गराउनु पर्यो भने हामीले है साजाङनिम थेगन, यो हादामा हा दा भन्दा अगाडि सीको प्रयोग गरेर हा सी दा युज गऱ्यौँ, यो भर्ब रुट भर्ब बनाएँ अनि यसलाई हा सी भएपछि स्यस हुन्छ, हास्यसयो, यो गर्नु राम्रो भयो है। साजानिम थेगनास्यसयो छुट्टी गर्नुभयो। यसरी सुन्दा र पोलाइटनेस देखियो यसमा। यो गर्नुभन्दा यो गर्नु राम्रो भयो। मैले यहाँ हादा भर्बमा सीको प्रयोग गरेर हास्यसयो बनाएँ है। यसरी हामीले नर्मल भर्ब र पोलाइट भर्ब कसरी बनाउने त सी अनि उसीको प्रयोग गरेर बनाउन सक्छौँ भने हो, त्यही नै हो। जसलाई थोङ्सा एक्सन भर्बमा र ह्याङयोङ्सा क्वालिटी भर्बमा है लगाउन सक्छौँ भनेको छ। फाच्चिम छ उसीको प्रयोग गर्नुहोस्। इक्ता पढ्नु इल्गुसेयो है, इल्गु सिम्निदा उसीको प्रयोग गरेको छ है, पढ्नुहुन्छ। फाच्चिम छैन अथवा र फाच्चिम छ त सीको प्रयोग गर्न सकिन्छ। फोदा फोसेयो फोसिम्निदा हेर्नुहुन्छ भनेर भन्न सकियो। अनि अर्को छ, यो त भयो डाइरेक्टली हामीले ग्रामरमा युज गर्न सकियो अथवा एकचोटि वर्डमा युज गर्न सकियो। जस्तै यहाँ छ हालमनिकेस टेलिभिजनुल फोसेयो भनेको छ नि त, फोदा भन्ने भर्ब हो यो। यसलाई हामीले फोदा नभनेर फायो के अरे फोसेयो नभनेर फायो भन्न सकिन्थ्यो नि, हेर्नुहुन्छ भनेर है। फोदाबाट डाइरेक्ट फायो भयो। यो ग्रामेटिकल्ली यसलाई हेर्नुहुन्छ भन्दालाई फोसेयो हेर्नुहुन्छ भन्न पाइयो, राम्रो सुनियो। र अझै राम्रो भन्नलाई फोसिम्निदा यो गरे हामी सीको प्रयोग गरेर फोसिम्निदा है, फोसिम्निदा यसरी गर्न पनि सकियो। फोसिम्निदा है, हजुरआमाले टेलिभिजन हेर्नुहुन्छ भन्नु हो। हालमनिकेस अमनिकेस उम्सिकुल मान्दुसिम्निदा है, अमनिकेस उम्सिकुल मान्दुसिम्निदा भनेको आमाले खानेकुरा बनाउनुहुन्छ लाई हामीले मान्दिल्दा भन्ने भर्बबाट आएको छ है। मान्दिल्दा बनाउनुलाई बान्दिरह्यो भन्न सकिन्थ्यो नि त है। हामीले यो दा हटायो अयो लगाएर है, आमाले खानेकुरा बनाउनुहुन्छ र उम्सिकुल मान्दिरह्यो नबनाएर उनीहरूले सीको प्रयोग गरेछ। मान अनि ल पछि यो सी जोडिन आयो भने ल साइलेन्ट हुन्छ, त्यही भएर मान्दिसिम्निदा है, अथवा यसलाई हामीले यो नभएर मान्दिसेयो, मान्दिसेयो बनाउन सकियो है, बनाउनुहुन्छ। त्यस्तै गरेर नम्बर 3 मा हाराबजीकेस सिनमुनुल इल्गु सिम्निदा भनेको छ। हाराबजीले सिनमुन पढ्नुहुन्छ भनेर पत्रिका, यो सिनमुन भनेको पत्रिका हो है। इल्गु सिम्निदा हामीले यसलाई इल गयो इक्ता पढ्नुबाट इल गयो बनाउन सक्थ्यौँ, तर यसलाई इल्गु उसीको प्रयोग गर्छ, इल्गु सिधा बनाएको हो है। इक्तालाई उसीको प्रयोग गरेर इल्गु सिधा बनायो, किनभने इक्ताको हाई पोलाइट भर्ब छैन, त्यसैले सी उसीको प्रयोग गर्यो कन्सोनेन्ट भएर। अनि यसलाई इल्गु सी अनि फेरि बनिदा लगाएको छ सिम्निदा, इल्गु सिम्निदा पढ्नुहुन्छ। डाइरेक्ट बनिदा लगाएन, उसीको प्रयोग गरेर बनिदा लगायो, यसले गर्दा हाई पोलाइट भर्ब भयो है। त के भएछ त, हजुरआमाले टेलिभिजन हेर्नुहुन्छ, फोदा फोसे हो। अमनिकेस उम्सिकुल मान्दिल्दा मान्दु सिम्निदा बनाउनुहुन्छ है, आमाले खानेकुरा बनाउनुहुन्छ। र हाराबजीकेस सिन्मुनुल इल्गु सिम्निदा। यसरी हामीले सी उसी भनेको के रहेछ त, कुनै पनि भर्बको सी उसी भनेको चाहिँ नि सी र उसीको प्रयोग गरेर हामीले के गर्न सक्छौँ त, त्यो भर्बलाई हाई पोलाइट भर्ब बनाउन सक्छौँ है, जुन भर्बको आफ्नै भर्ब छैन है। यो सी उसी भन्नाले सी अथवा उ सी भन्नाले यो हाई पोलाइट फर्म हो। जुन भर्ब कुनै एउटा भर्ब छ, भवेल इन्डिङ भर्ब छ भने दा भन्दा अगाडि, यो दा भन्दा अगाडि सीको प्रयोग गरेर यसलाई सी अथवा चाहिँ हाई पोलाइट भर्ब बनाउन सक्छौँ। र यदि कन्सोनेन्ट इन्डिङ भर्ब छ भने है, कन्सोनेन्ट इन्डिङ भर्ब छ भने यसको हामीले उ सीको प्रयोग गरेर हाई पोलाइट बनाउन सक्छौँ है, त्यति मात्रै भने हो। यद्यपि नाउनमा पनि हाई पोलाइट शब्दहरू हुन्छ, जस्तै मानौ है चिप भनेको घर हो भने ए थेक भनेको निवास हो, यो नाउनका हाई पोलाइट भयो हैन। त्यस्तै गरेर ग्रामरमा पनि हाई पोलाइट हुन्छ। अयो आयो लगाउनु भन्दा, अयो आयो लगाउनु भन्दा बनिदा सिम्निदा है सिम्निदा लगाउनु अझै उच्च आदरको सुनिन्छ। हामीले जुन ग्रामर पढ्दा पनि यी सबै यी सिउसीका फर्महरू हुन् अथवा हाई पोलाइट फर्महरू हुन् भनेर बुझ्नु पर्यो है। यहाँ छ 포기와 같이 문장을 완성하세요 भनेको छ। उदाहरणमा जस्तै वाक्य बनाउनुहोस् रे है। वाङमिन 씨는 기숙사에 있어요 रे है। वाङमिनजी 기숙사मा हुनुहुन्छ। वाङमिन त साथी भयो है। वाङमिनजी होस्टेलमा हुनुहुन्छ छ भने इत्ता हुनु 있어요। यसलाई हामीले अब फान्जाङनिम वाङमिन त साथी भएर 있어요 भन्न सक्यौँ, तर फान्जाङनिम के छ, क्याप्टेनज्यू त अफिसमा है 있어요 भन्न पाइएन नि। 있어요को इत्ताको खेसिदा खेसेयो हुनुहुन्छ भन्नु पर्यो। यही नै सी र उसीको फर्म हो। हाई पोलाइट फर्म युज गर्नुहोस्। त्यसो भए यहाँ मगयो है, ह्यङ दाइले पिज्जा खानुहुन्छ है लाई हामीले आमालाई अझै रेस्पेक्ट गर्नु पर्यो। 청소해요 सरसफाइ गर्नु, अनि खायो जानु, फायो हेर्नु, यी शब्दलाई तपाईँले के गर्न छ त हाई पोलाइट फर्ममा लानु छ। जस्तै ह्यङुन पिज्जारल मगयो, दाइले पिज्जा खान्छ भन्नु पाइयो। दाइलाई त्यति आदर गर्नु परेन, किन साथी जस्तो हुन्छ नि त दाइ। ए ह्यङुन पिज्जा मगयोलाई अब 어머니께서는 비빔밥을 आमाले पिज्जा मगयो के अरे बिबिमफाप बिबिम राइस है मगयो लाउने होइन है। मगयोको हाई पोलाइट फर्म के हुन्छ त मक्ताको हाई पोलाइट थुसिदा थुस्यायो भन्नु पर्यो अथवा थुसिम्निदा भन्नु पर्यो होइन। यसरी गर्न सकिन्छ। त्यसो भए मगयोको हाई पोलाइट भर्ब के गर्ने त थुसिम्निदा। 어머니께서 비빔밥을 드십니다। मगयोको खानुहुन्छको थुसिदाबाट युज गर्न सकियो। नुना 방을 청소해요लाई 할아버지께서는 마당을 청소 하다लाई 하십니다 भन्नु पर्यो, गर्नुहुन्छ भनेर। ए हेयो भन्न पाइएन, हासिम्निदा भन्नु पर्यो। त्यस्तै 동생은 슈퍼마켓에 가요, भाइ सुपर मार्केटमा जान्छ भन्नुको सट्टा अब हारा आबजी केसतो बुवा पनि सुपर मार्केटे खादालाई खा सीको प्रयोग गर्ने अनि बनिदा युज गर्ने खासिम्निदा जानुहुन्छ भन्नु पर्यो। त्यस्तै गरेर ओप्पाका टेलिभिजनल पायो, दाइले टेलिभिजन हेर्नुहुन्छ लाई हामीले हालमनी केसतो हजुरआमाले पनि टेलिभिजनल फोदालाई फो सिम्निदा है हेर्नुहुन्छ नै भन्नु पर्यो। यसरी हामीले फायोलाई फोसिम्निदा, खायोलाई खासिम्निदा, 청소योलाई 청소하십니다 र मगयोलाई थुसिम्निदा यसरी युज गर्नुहोस्। हाई पोलाइट भर्बहरू बनाएर सेन्टेन्स कम्प्लिट गर्नु है भनेको छ। यसरी गर्ने। ओके, सेम त्यही हो। जस्तै ह्यङुन फिजारल मगलाई 어머니께서 비빔밥을 드세요 드십니다। त्यस्तै गरेर 누나는 방을 청소해요लाई 할아버지께서는 마당을 청소하십니다 하세요 भने पनि भयो। 동생이 슈퍼마켓에 가요लाई 아버지께서도 슈퍼마켓에 가세요 जानुहुन्छ भने हो। यहाँ यो 십니다 लगाए पनि हुन्छ, सेम कुरा हो है। र 오빠가 텔레비전을 봐요लाई 할머니께서도 텔레비전을 보세요 अथवा 보십니다 गर्नु पर्यो। के जाउँ। त्यस्तै गरेर 보기와 같이 대화를 완성하세요 भनेको छ। 어머니께서 무엇을 하십니까? आमाले के गर्नुहुन्छ भन्दाखेरि 어머니께서 청소하십니다। आमाले सरसफाइ गर्नुहुन्छ भने जस्तै गरेर हामीले 1 2 3 4 एक्सर्साइज गर्नु पर्यो। 할아버지께서는 무엇을 하십니까 भनेको छ। हजुरबुवाले के गर्नुहुन्छ? हजुरबुवाले के गर्नुभएको छ? है 공부하십니다 है 공부하십니다 भन्नु पर्यो नि त, अध्ययन गरिरहनु भएको छ। त्यसो भए 공부하다लाई 하십니다 के भन्नु पर्यो त है 공부하다लाई 하십니다 अथवा 책을 읽으십니다 भन्नुहुन्छ है। 책을 किताब इक्ता पढ्नुलाई 읽으십니다 भन्नु पर्यो, किताब पढ्नुहुन्छ भन्नु पर्यो। 할머니께서는 무엇을 하십니까? 커피를 마십니다. 커피를 마십니다. है। त्यस्तै 아버지께서는 무엇을 하십니까? है, 창문을 잘, 창문 잘, 창문을 닦다 पुस्नु हो नि त, 닦으십니다 भन्नु पर्यो। 창문을 닦으십니다 भन्नु पर्यो। त्यसै गरेर 어머니께서 무엇을 하십니까? ए 요리를 하십니다 भन्नु पर्यो होइन। 요리를 하십니다. खाना बनाउनुहुन्छ भन्नु पर्यो। यसरी हामीले गर्नु पर्यो।
ओके, जाउँ त्यसो भए नम्बर 1 बाट। है, 할아버지께서는 무엇을 하십니까? 책을 읽으십니다. किताब पढ्नुहुन्छ। 할머니께서는 무엇을 하십니까? 커피를 드십니다. 마시다, 마십니다, 드십니다. त्यस्तै 할아버지께서는 무엇을 하십니까? 창문을 닦으십니다. झ्याल पुछ्नुहुन्छ र 어머니께서는 무엇을 하십니까? 요리를 하십니다. 오케이, done. अब हामी जान्छौँ 대화 1। 대화 1मा मधुले 부엉씨 어머니께서 한국에 계세요 रे। आमा कोरियामै हुनुहुन्छ है। 어머니께서 भनेको चाहिँ नि आमा, 한국에 कोरियामा 계세요 हुनुहुन्छ भन्दाखेरि 네 같이 살아요. यस सँगै बस्नुहुन्छ। 같이 भनेको सँगै, 네 हजुर हो, 같이 सँगै, 살아요 बस्नुहुन्छ, सँगै बस्नुहुन्छ। 어머니께서 आमा चाहिँ भन्नु खोज्यो, यहाँ प्रिपोजिसन हो। 한국에서 कोरियामा, यहाँ मा भन्नु पर्यो। 한국에서 무슨 भनेको के, के काम गर्नुहुन्छ? 일을 하세요. 어머니께서는 한국에서 무슨 일을 하세요? आमाले कोरियामा के काम गर्नुहुन्छ भने 베트남 식당, 베트남 रेस्टुरेन्टमा, यसो भनेकोमा नै 일을 하세요 काम गर्नुहुन्छ। यहाँ हेयो भनेको छैन, 하세요 भनेको छ, गर्नुहुन्छ भने हो। 어머니께서 आमा चाहिँ 요리를 잘하세요. खाना राम्रो बनाउनुहुन्छ। आमाले खाना राम्रो बनाउनुहुन्छ। 어머니께서는 요리를 잘하세요. आमाले खाना राम्रो बनाउनुहुन्छ। यसरी हाई पोलाइट फर्ममा हामीलाई शब्दहरू दिएको छ। 자, सुनौ।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
오케이. फेरि 푸엉씨 어머니께서 한국에 계세요. आमा कोरिया हुनुहुन्छ। 네, 같이 살아요. सँगै बस्नुहुन्छ। 어머니께서는 한국에서 무슨 일을 하세요? आमाले कोरियामा के काम गर्नुहुन्छ? 한국에서 무슨 일을 하세요? के काम गर्नुहुन्छ? 베트남 식당에서 일하세요. भियतनामिज रेस्टुरेन्टमा काम गर्नुहुन्छ। 어머니께서 요리를 잘하세요. आमाले खाना राम्रो बनाउनुहुन्छ। यो रहेछ आजको कन्भर्सेसन र हामी जान्छौँ क्वेसनमा। 자, 푸엉 어머니 어디에 사십니까? 푸엉को आमा कहाँ बस्नुहुन्छ अरे? है, 푸엉को आमा त कोरिया बस्नुहुन्छ नि हैन? किनभने 한국에서 무슨 일을 하세요? कोरियामा के गर्नुहुन्छ? है, 한국에 사십니다. कोरियामा बस्नुहुन्छ भन्नु पर्यो। 푸엉 어머니 한국에서 어떤 일을 하십니까? 푸엉को आमाले कोरियामा 어떤 일 के काम गर्नुहुन्छ भनेको छ। के काम गर्नुहुन्छ त? खाना बनाउने काम गर्नुहुन्छ होइन? 요리사로 일을 하십니다. कुकिङको काम गर्नुहुन्छ भनेको छ। 요리사 भनेको कुकिङ हो नि त। 푸엉 어머니는 요리사입니까? के 요리사 हो उहाँ, कुक हो त? थाहा छैन, हुनसक्छ। 네 맞습니다 हो भन्नु पर्यो। हो, ठिक हो। 베트남 식당에서 일을 하는 분, भियतनाम रेस्टुरेन्टमा काम गर्ने व्यक्ति को हुनुहुन्छ भनेको छ। 베트남 식당에서 일하는 분은 누구입니까? को हुनुहुन्छ त? 푸엉 어머니, 푸엉 씨को आमा हुनुहुन्छ भन्नु पर्यो है। 자, फेरि एकचोटि सुन्ने।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
오케이. जाउँ अब हामी 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। इन्डोनेसियाको ठाउँमा हामीले है 태국 युज गर्न सक्छौँ। इन्डोनेसियाको ठाउँमा हामीले इन्डोनेसियाको ठाउँमा थाइल्यान्ड युज गर्न सक्छौँ। आबजीको ठाउँमा अमनी युज गर्छौँ भने र हेसावनको ठाउँमा खानोसाको प्रयोग गर्छौँ। त्यसो भए अब हामीले यो एक्सर्साइज गर्नेछौँ। त्यसो भए नम्बर 1 है, 자, 부모님께서 어디에 계세요? 부모님께서 어디에 계세요? भनेको छ प्यारेन्ट्स कहाँ हुनुहुन्छ, बुवा आमा कहाँ हुनुहुन्छ है। इन्डोनेसियाको ठाउँमा हामीले के त थेगुक 1 नम्बर, थेगुके खेसेयो, थाइल्यान्डमा हुनुहुन्छ अरे है। त्यसो भए अब अमनिम 2 नम्बरमा जाउँ है। 자, 아버지को ठाउँमा 2 नम्बर लाउनु पर्यो। 어머니께서는 무슨 일을 하세요? आमाले के गर्नुहुन्छ भन्दाखेरि अब यो 3 नम्बरमा जान्छ हाम्रो है, 3 नम्बर। 자, के भन्छ त? खानोसासेयो भन्नु पर्यो है। उहाँ त नर्स हुनुहुन्छ अरे। ए खानोसा भनेको नर्स हो, नर्स हुनुहुन्छ। यसरी हामीले यो एक्सर्साइज गर्न सक्छौँ है। 자, 부모님께서는 어디에 계세요? बुवा आमा कहाँ हुनुहुन्छ त? 태국에 계세요. थाइल्यान्डमा हुनुहुन्छ। अनि 어머니께서는 무슨 일을 하세요? आमाले कस्तो काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ? 간호사세요. के हुनुहुन्छ त? नर्स हुनुहुन्छ। यसरी गर्न सक्छौँ। ओके, जाउँ। यहाँ बलाई शब्दको सुरुमा आउँदा गरिने प्रोनाउन्सिएसन, बलाई शब्दको सुरुमा गर्ने प्रोनाउन्सिएसन फ हुन्छ हैन। अनि यो ब, यो प भइहाल्यो, प यो दुवैलाई तल गए पनि प नै हुन्छ, अथवा यसलाई अगाडि फ भयो, यसलाई फ प्रेस्टन गरिन्छ भन्न खोज्यो। जस्तै पा फा फा, पो फो फो, पारुदा छिटो हुनु भने है, पारुदा छिटो हुनु, फादा समुद्र, समुद्र, फादो छाल, फादो छाल रहेछ। ओके, यसरी ब प र फलाई है हामीले कसरी प्रोनाउन्स गर्छौँ? बलाई शब्द सुरुमा फ भन्नु पर्यो है, प प नै हुन्छ प्रेस्टोन, र फलाई फ हुन्छ। पारुदा छिटो हुनु, फादा समुद्र, यसलाई मैले फको प्रोनाउन्सिएसन गरेँ र यसलाई प्रेस्टोन फ गरेँ, फादो, फादो छाल रहेछ है। यी शब्दहरू जान्ने प्रोनाउन्सिएसन ब र फको हामीले प्रोनाउन्सिएसनमै पढिरहेका छौँ, त्यसैले समस्या भएन। जाउँ, 예쁘다 राम्री हुनु, 예쁘다 राम्री हुनु, 멋있다 ह्यान्डसम हुनु, 멋있다 ह्यान्डसम हुनु, 키가 크다 अग्लो हुनु, 키가 작다 होचो हुनु, 날씬하다 स्लिम पातलो हुनु, 뚱뚱하다 मोटो हुनु रहेछ। त्यस्तै गरेर रमाइलो हुनुलाई 재밌다 भन्नु पर्यो भने दयालु हुनुलाई 친절하다 र चलाक बुद्धिमानी हुनुलाई 똑똑하다 र सक्रिय हँसिलो फुर्तिलो हुनुलाई 활발하다 भन्नु पर्यो। नम्र भद्र हुनुलाई 얌전하다 र जागरिलो हुनुलाई 부지런하다 भन्नु पर्यो है। 부지런하다 यी शब्दहरू जान्नु पर्यो। जाउँ वेमो वा सङ्ख्यको बारेमा रहेछ, त्यही कुरा हो अहिले भर्खरै हामीले जुन पढ्यौँ। वेमो भनेको लुक्स हो अथवा रूप हो र सङ्ख्यक पर्सनालिटी हो अथवा चाहिँ गुणलाई भनिन्छ। 예쁘다 राम्री हुनु, 멋있다 ह्यान्डसम हुनु, 귀엽다 cute है क्युट हुनु, 잘생기다 राम्रो हुनु, यो पनि है देख्नलाई ह्यान्डसम देखिनु भन्न खोजेको हो, स्मार्ट देखिनु भन्न खोजेको हो भने 예쁘다 है राम्री हुनु, 귀엽다 cute हुनु, त्यस्तै गरेर अनि 멋있다 handsome हुनु। यो शब्दको यो होइन नि फेरि है, जस्ट टेस्टको लागि हो यो। अनि 잘생기다 राम्रो हुनु। दोस्रोमा छ 키가 크다 अग्लो हुनु, 키가 작다 होचो हुनु, 머리가 길다 है कपाल लामो हुनु र 머리가 짧다 कपाल छोटो हुनु। 머리가 짧다 कपाल छोटो हुनु रहेछ, 머리가 길다 कपाल लामो हुनु, 키가 작다 होचो हुनु र 키가 크다 अग्लो हुनु भन्न खोजेको छ। यी शब्दहरू हामीले खिल्दा, चाल्दा, खिका खुदा र खिका छाक्ता भन्न सकियो। त्यस्तै गरेर छेमित्ता रमाइलो हुनु, छेमित्ता रमाइलो हुनु छ भने छिन्जरहादा दयालु हुनु है, रमाइलो हुनु।
रमाइलो हुनु भन्नु पर्यो। त्यस्तै गरेर छिन्जरहादा दयालु हुनु भन्नु पर्यो। छक्खादा असल हुनु र फुजिरनादा जाँगरिलो भन्नु, जाँगरिलो हुनु। जाउँ फुजिरनादा के रहेछ त है, जाँगरिलो हुनु। त्यस्तै छक्खादा असल हुनु नै हो। त्यस्तै गरेर अनि छ छिन्जरादा दयालु हुनु भन्नु पर्यो। र यहाँ छ अर्को छेमित्ता रमाइलो हुनु भन्नु पर्यो है, रमाइलो हुनु। ओके, जाउँ यी शब्दहरू जान्ने फेरि एकचोटि। 자, 활발하다, 재밌다, हैन, 활발하다 फुर्तिलो हुनु र 재밌다 रमाइलो हुनु, 예쁘다 राम्री हुनु, खिका खुदा हाइट अग्लो हुनु, 얌전하다 भद्र हुनु, नम्र हुनु, 친절하다 दयालु हुनु, 멋있다 ह्यान्डसम हुनु र खिका छाक्ता होचो हुनु, टोकटोक चलाक, छाक्खादा असल हुनु, खियप्ता क्युट हुनु, मरिका खेल्दा है कपाल लामो हुनु, 성격이 급하다 हतार गर्नु, जे कुरा पनि छिटो गर्नलाई हतार गर्नु भने हो। फुजिरन जाँगरिलो, छालसेङ्गिदा ह्यान्डसम हुनु र भरिका चाल्ता है भरि कपाल छोटो हुनु भनेको छ। यी शब्दहरू जान्ने, रिपिट गरे पनि एउटै कुरा हो है, एउटै कुरा हो। यहाँ छ कुरिमुल फोगो थेवारल वानसँग छ, चित्र हेर्नुहोस्, कन्भर्सेसन कम्प्लिट गर्नु भनेको छ। फोगी एक्जाम्पल दिएको छ। माधुसी मसिसयो, मधुजी के ह्यान्डसम हुनुहुन्छ र क्वेसन छ। मधुजी मसिसयो ह्यान्डसम हुनुहुन्छ? ने मसिसयो, यस ह्यान्डसम हुनुहुन्छ भने हो, हजुर ह्यान्डसम हुनुहुन्छ। निच्छानान्सीनन् खिगा खयो क्वेसन छ। निच्छानान्जीको खि अग्लो छ, हाइट छ, ने ए राखेर खिका खयो अग्लो हुनुहुन्छ भन्नु पर्यो। र छायासिनन भरिका चालबायो, जयाजीको कपाल छोटो छ र, छोटो छ र होइन, छैन, भरिका खिल्दा खिरयो भन्नु पर्यो, लामो छ भन्नु पर्यो। र थोङसेङुन यामजन हेयो, ए थोङसेन यामजन छ कि वालबाल छ? आनियो छैन नि हैन, अथवा भद्र छ अथवा धीर स्वभावको छ, छैन, त्यो वालबाल हेयो भन्नु पर्यो हैन। के त एक्टिभ छ, एकदम फुर्तिलो छ है, जाँगरिलो छ भन्नु पर्यो। यसरी यो एक्सर्साइज गर्न सकियो। ओके, त्यसै गरी ओके, यो हामी गोको बारेमा बाँकी क्लास भोलिको क्लासमा पढ्छौँ। अलिकति छोटो तर धेरै मोस्ट इम्पोर्टेन्ट भएको हुनाले हामी ग्रामर गोलाई हामी दोस्रो क्लासमा हेर्छौँ। के गो भनेको हामीले नर्मल्ली एर भनेर भन्छौँ है, एर है, केही कुरा गरेर खाएर अथवा केही कुरा र अथवा अनि भन्ने अर्थमा धेरै अर्थमा लाउँछौँ। यसलाई हामीले भोलिको क्लासमा डिपली पढ्नेछौँ। आजलाई